मेरोमा आएर लौ सर, मेरो छोराले त साह्रै नै बदमास गर्यो, दिनरात सुत्न दिँदैन, बिहान उठेर पैसा माग्छ। तपाईँले भन्नुभयो अघि राति 12 बजे आउँछ, तपाईँ के गर्नुहुन्छ? गएर ढोका खोलिदिनु पऱ्यो नि, भात तताएर खानिदिनु पऱ्यो नि। अनि उसले भात खाएन भनेदेखि तपाईँलाई निन्द्रा लाग्दैन होइन आमा भने, कसरी निन्द्रा लाग्छ त? टफ लभ कसरी गर्ने यो कुरा सिकेकै छैन। सो अब त्यसो गर्छ भनेदेखि आजदेखि तपाईँ ढोका नखोलिदिनुहोस् आधा घन्टासम्म। तपाईँको मनलाई बाँधेर बस्नुहोस्। जबसम्म छिमेकीले हगार्दैन त्यसलाई, तबसम्म तपाईँ ढोका नखोलिदिनुहोस् भन्दै उसले 2-3 दिन त्यसो गरेछ। आमाले खोल्दै खोलेनछ। छिमेकीले उठेर गाली गरे, के हो भाइ तपाईँ सधैँ आउने भयो, 12 बजे आउने, ढोका ड्याङड्याङ गर्ने, ऊ गर्ने, हल्ला गर्ने, सुत्न नदिने हँ भनेर हगारेछ। त्यसपछि ऊ अलिकति टाइममा आउन थालेछ होइन। अनि बिहान 500 कि त 1000, 500 दिएन भने त चिया फ्याँकिदिन्थ्यो अरे उसले होइन। अनि डराएर लिएर आएर छैन त भन्नै नहुने। अनि यो 500 दिने कुरामा पनि भनिदिनु, आजदेखि 500 कि एक पैसा पनि आउनेवाला छैन। त कप फ्याँक, टिभी फुटाल, जे फुटाल, म पुलिस डाक्ने हो। उसले त टिभी फोडिदिउँ, झ्याल फोडिदिउँ भन्छ, फोड्न दिनुहोस्। तपाईँले दिनका दिन 500 दिनेको सट्टा 15,000 त महिनामा त त्यसै गइरहेको छ। यो 500मा झ्याल ल्याएर हालिदिनुहोस् होइन, टिभी नै फोडिदिनु, फोडिदिनु, 15, 20, 25, 30 हजार कति जाने टिभी होला, छोरो सप्रिन्छ भनेदेखि यो कुरो गर्नुहोस् भनेर भनेपछि उसले नदिएपछि
लडाइँ सुरु भयो।
लडाइँ सुरु भयो। लडाइँमा यो आमा जित्यो। अनि त्यसपछि ट्याक्सीमा फेरि आयो। ट्याक्सी पनि पैसा नदियो भने ट्याक्सी पैसा आमाले मरिकाटै दिएन। अनि यो दुई तिनवटा कुरामा व्यवहार पनि चेन्ज भएर गयो नि त उसको होइन। टाइममा आउने भयो, छिमेकी करायो भनेर पैसा अब आउँदै नआउने भयो, फोडे पनि नआउने भयो। आमा एकदम टफ भएर आइसक्यो, आमा पनि जितेर गइसक्यो, उसलाई पनि इन्करेज आयो। त्यसपछि ट्याक्सीको पैसा पनि दिएन भनेदेखि यो पनि ठिक हुन्छ भनेर उसले दिँदै दिएन। ट्याक्सी ड्राइभरले जावलाखेलमा पुलिसलाई डाकेर लिएर गएछ, मेरो ट्याक्सी चढेर पैसा दिएन भनेर। मैले त दिएन पैसा, अब उसलाई त लगेको छ, पुलिसले मलाई भोलि बिहान आइज भने चाहिँ के गरौँ? नजाने, जाँदै नजाने, तपाईँले धेरै राख्दैन, कति दिनलाई राख्छ? ऊ जस्तो मान्छे त थुप्रो आउँछ, सबैलाई पालेर राख्न सक्छ, प्रहरीले सक्दैन भाइ, नजानुहोस् आमा भनेपछि गएन, डाकेछ गएनछ। 3 दिनपछि छोडिदियो, कति दिन राख्छ पैसा नतिर्नेलाई होइन र। अनि त्यसपछि ट्याक्सी चढेर आउन पनि छोड्यो। अब घरबाट पैसा नपाएपछि आमाबाट त्यो व्यवहार टफ भएपछि उसले के स्टार्ट, अब त भएन,